आपके ही गीत हैं। आप हम बच्चों के बाबा दिल लिए यूं जीत हैं। अब हमारे अधरों पर बस आपके ही गीत हैं। आपके सुनकर कथन प्रेम से भीगे वचन, मेरे मीठे मीठे बच्चे सुन के भर आते नयन। आपके सुनकर कथन प्रेम से भीगे वचन, मेरे मीठे मीठे बच्चे सुन के भर आते नयन। पोंछ कर आंसू हमारे बन गए मनमीत हैं, बन गए मनमीत हैं। आप हम बच्चों के बाबा दिल लिए यूं जीत हैं। अब हमारे अधरों पर बस आपके ही गीत हैं। आप है शिक्षक हमारे, मात पिता सदगुरु सहारे, और रक्षक बन के प्यारे, प्राण संकट से उबारे। आप है शिक्षक हमारे, मात पिता सदगुरु सहारे, और रक्षक बन के प्यारे, प्राण संकट से उबारे। खुद से नाते जोड़ निभाते, प्रीत की हर रीत है, प्रीत की हर रीत है। आप हम बच्चों के बाबा दिल लिए यूं जीत हैं। अब हमारे अधरों पर बस आपके ही गीत हैं, आपके ही गीत हैं, आपके ही गीत हैं।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति। ओम शान्ति। आज बाबाको असार महिना 19 गते शुक्रबार, तारिक छ 3/7/2020। साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, जो सबैको सद्गति गर्नेवाला जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नुभएको छ।
जी बाबा।
जो सबैको सद्गति गर्नेवाला जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नुभएको छ। तिमी उहाँका सन्तान हौ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा रहनुपर्छ। त्यसैले कति नशा रहनुपर्छ। बाबाले भन्नुभयो, सबैको सद्गति गर्नेवाला जीवन मुक्तिदाता हैन हुनुहुन्छ, उहाँ हाम्रो पिता बन्नुभएको छ। त बाबा भन्नुहुन्छ तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ। प्रश्न छ, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? निरन्तर बाबाको याद टिक्न सक्दैन, कसलाई होला?
जसलाई पुरा पुरा निश्चय छैन बाबाप्रति, जसले बाबाको ज्ञानप्रति निश्चय छैन, बाबाप्रति निश्चय छैन।
उत्तर, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनैको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। जसलाई पुरा पुरा निश्चय नै छैन, कसले मलाई पढाइरहेको छ, कसले सिकाइरहेको छ भन्ने निश्चय नभएपछि याद कसलाई गर्ने? त्यसैले उसको बुद्धिमा याद टिक्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनैको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। ओम शान्ति।
ओम शान्ति।
अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद छ। ओम शान्तिको अर्थ के हो?
म आत्मा शान्त
बाबाले के भन्नुभयो? याद छ भन्नुभयो। के हो ओम शान्तिको अर्थ?
म आत्मा शान्ति छु।
अनि
मेरो बाबा शान्तिका सागर हुनुहुन्छ, मेरो घर शान्ति
हामी आत्मा हौँ, हैन? ओम शान्तिको अर्थ बाबा भन्नुहुन्छ याद हुनुपर्छ। हामी आत्मा हौँ, हाम्रो घर हो निर्वाण धाम वा मूल वतन। बाँकी भक्ति मार्गमा मनुष्यले जति पनि पुरुषार्थ गर्छन् उनलाई थाहा छैन कहाँ जानु छ, सुख केमा छ, दुःख केमा छ, केही पनि थाहा हुँदैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि गर्दै के भइरहेछ? के भन्दै हुनुहुन्छ बाबाले? के भयो त? पुरा गर्नु पर्यो नि, हैन?
के भन्दै हुनुहुन्छ बाबाले?
के
भक्ति मार्गमा मनुष्यले जति पनि पुरुषार्थ गर्छन् त उनलाई थाहै छैन यसबाट के हुन्छ, कहाँ जानको लागि गरेको हो, किन गरेको हो, के प्राप्ति हुन्छ यो गरेर, थाहा छ त?
यज्ञ दान थाहै नभई गरे। के थाहा के थाहा
छैन।
थाहा छैन, थाहा नभई गरे।
त्यत्तिकै गर्नुपर्छ भने गरेको छ हैन। गरेर के हुन्छ? पुण्य हुन्छ हो।
पुण्य हुन्छ।
पुण्य कसरी हुन्छ त? पुण्य
हुँदै
बाबाको कार्यमा गर्न
त्यसै हुँदैन
दिँदै
सके अब
हैन। पुण्य त कसरी हुन्छ? पुण्य तब हुन्छ जब पाप नगरे बल्ल पुण्य हुन्थ्यो, हैन? तर अब पुण्य गर्ने भनेछ यज्ञ तप दान पुण्य जप तप पनि गरेछ, फेरि पाप पनि गर्न छोडेको छैन भने त्यो कहाँ पुण्य भयो त?
पुण्य भएन।
पाप गर्न छोडे बल्ल पुण्य भयो। पाप गर्न छोडेपछि जुनसुकै कर्ममा पनि पुण्य हुन्छ हैन। पुण्य भने गर्ने भनेर यज्ञ दान पुण्य नै गर्न पनि पर्दैन। पाप गर्न छोडेपछि जे कर्म गरे नि पुण्य हुन्छ।
पुण्य।
पुण्य।
हिँडे पनि पुण्य, खाए पनि पुण्य, बोले पनि पुण्य, किनकि हर कर्ममा पुण्य छ, पाप छँदै छैन। त भक्तिमा मनुष्यलाई थाहा छैन भन्नुहुन्छ बाबा। जति पुरुषार्थ गर्छन् सुख केमा छ दुःख केमा छ केही पनि थाहा छैन। यज्ञ तप दान पुण्य तीर्थ आदि गर्दै सिँढी तल उत्रिँदै आउँछन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा आदि बजाउने त्यो वातावरण सबै बन्द हैन। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। नयाँ दुनियाँ हो पावन दुनियाँ, तिमी बच्चाहरूको बुद्धिमा छ सुखधाम। सुखधामलाई स्वर्ग, दुखधामलाई के भनिन्छ? नर्क भनिन्छ। मनुष्य शान्ति चाहन्छन् तर त्यहाँ कोही पनि जान सक्दैन। बाबा भन्नुहुन्छ म जबसम्म यहाँ आउँदिन तबसम्म म बिना तिमी बच्चाहरू जान सक्दैन। कहाँ आउँदिन?
यहाँ बाबा स्वयं धरतीमा।
कहाँ? यो सृष्टिमा, यो धरतीमा हैन। बाबा भन्नुहुन्छ जबसम्म म आउँदिन तबसम्म तिमी बच्चाहरू जान सक्दैन। बाटै थाहा छैन, कसले लिएर जाने हैन। अहिलेसम्म भेटेकाले कसैले पनि लगेनन्, त्यसैले बाबाले नै आउन पर्यो लानलाई, त म नआएसम्म तिमीहरू जान सक्दैन। यहाँ नै शिव जयन्ती मनाइन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ नि। शरीर बिना आत्माले केही गर्न सक्छ र? शरीर बिना त आत्मा भट्किरहन्छ, अरू तनमा पनि प्रवेश गर्छ। कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन्, एकदम हैरान बनाउँछन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्माले पनि शरीर बिना यहाँ आएर के गर्नुहुन्छ? आत्मालाई पनि कर्तव्य गर्न, काम कर्म गर्नलाई के चाहियो? शरीर चाहियो। बाबा भन्दै हुनुहुन्छ शरीर बिना त आत्मा पनि भट्किरहन्छ, अरू अरू अर्का अर्काको तनमा प्रवेश गरेर हैन। राम्रो आत्मा छ भने सुख देला, अलिअलि केही न केही आय आर्जनको काम गरिदेला हैन। नराम्रो आत्मा छ भने फेरि के गर्छ? दुःख दिन्छ। त बाबा भन्नुहुन्छ कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन्, फेरि कोही एकदम हैरान बनाउँछन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त भारत नै बाबा भन्दै हुनुहुन्छ अविनाशी खण्ड हो, सतयुगमा एउटै भारत खण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन गर्छन् आदि सनातन देवी देवता धर्म थियो, उनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कुनै हिन्दू हुँदैन, देवी देवता थिए। युरोपमा रहनेले आफूलाई क्रिस्चियन भन्छन्, युरोपियन धर्म कहाँ भन्छन् त? युरोपमा बस्नेवालाले युरोपियन भन्छन्, धर्मको नाम के? क्रिस्चियन भन्छन्। अनि नेपालमा बस्नेले, हिन्दुस्तानमा बस्नेले हैन अब हिन्दू धर्म भन्ने, हिन्दुस्तानमा बस्नेले हिन्दू धर्म भन्ने। बाबा भन्दै हुनुहुन्छ अब एसियामा सारा एसिया हैन, एसिया भनिन्छ, एसियन धर्म भन्दैनन् नि, नेपाली धर्म भन्छन्। युरोप महादेशमा बस्नेले युरोपियन धर्म भन्दैनन् नि त, के भन्छन्? क्रिस्चियन भन्छन्। अब धर्मको नाम त बाबा भन्दै हुनुहुन्छ, यहाँ हिन्दुस्तानमा रहनेहरूले धर्मको नाम पनि के भन्छन्? हिन्दू भनिदिन्छन्। जो दैवी धर्म श्रेष्ठ थिए उनी 84 जन्ममा आएर धर्मभ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन् उनी यहाँ आउँछन्। यदि निश्चय छैन भने सम्झ यस धर्मको होइन। अनि यहाँ त आएको छ, पढेको छ, तर बाबा भन्नुहुन्छ निश्चय त छैन भने के भन्नुभयो बाबाले?
यस धर्मको
यो धर्मको होइन। यहाँ बसे तापनि उसको समझमा आउँदैन। त्यहाँ कुनै प्रजामा कम पद पाउनेवाला होला हैन। यहाँ बसे पनि फेरि बुद्धिमा बस्दैन भन्नुहुन्छ बाबा, हैन। शरीर यहाँ बसे तापनि ज्ञान बुद्धिमा बस्दैन। किन बस्दैन?
आफ्नो आत्मा सम्झेर
किन बुद्धिमा बस्दैन भन्नु बाबाले?
निश्चय छैन।
बाबाले ज्ञान दिनु आत्मालाई आत्मा फेरि
बाबा भन्दै हुनुहुन्छ कुनै समझमा आउँदैन त त्यहाँ कुनै प्रजामा कम पद पाउनेवाला होलान्, त्यसैले बाबा भन्नुहुन्छ सुन्न त सुन्छन् तर बुद्धिमा ज्ञान बस्दैन। चाहन्छन् सबैले सुख शान्ति, त्यो त हुन्छ सतयुगमा। सबै त सुखधाममा जान सक्दैनन्। सबै धर्म आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि भइरहन्छ। मूल भेद हो देवी देवता धर्म। फेरि छन् तीन हाँगाहरू, हैन। मूल भेद कुन हो?
देवी देवता धर्म।
देवी देवता धर्म। फेरि छन् तीनवटा हाँगाहरू। तीनवटा हाँगा कुन कुन हुन्?
इस्लामी,
जमुना बहिनी?
इस्लाम धर्म, क्रिस्चियन,
अनि स्वर्गमा त यो हुन सक्दैन। द्वापरदेखि लिएर नयाँ धर्म निस्किँदै जान्छन्। यसलाई भेराइटी मानव वृक्ष भनिन्छ। विराट रूप अलग हो, यो भेराइटी धर्मको वृक्ष हो। किसिम किसिमका मनुष्य छन्। तिमीले जानेका छौ कति धर्म छन्। सतयुग आदिमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो। विदेशीले पनि जानेका छन् भारत नै प्राचीन बहिष्ठ थियो, धेरै धनवान थियो। भारत नै के थियो?
धेरै
प्राचीन बहिष्ठ थियो, पुरानो स्वर्ग हैन। प्राचीन कालमा स्वर्ग भनेको भारत खण्ड नै थियो। जब स्वर्ग थियो त त्यति बेला धेरै धनवान थियो, त्यसैले भारतलाई धेरै मान मिल्छ। कोही धनवान गरिब बन्छ भने उसप्रति दया लाग्छ, बिचरा भारत के बनेको छ, त्यही भएर त अहिले सबैले सहयोग गरेका छन्। पहिला यही सबैभन्दा बढी के थियो? धनवान थियो। अब यही सबैभन्दा बढी के बन्यो? गरिब बन्यो। त्यही भएर अरूले सहयोग गर्छन्। त यो पनि बाबा भन्नुहुन्छ ड्रामामा पार्ट छ। भन्छन् पनि सबैभन्दा धेरै रहमदिल ईश्वर नै हुनुहुन्छ र आउनुहुन्छ पनि भारतमा। गरिबहरूलाई अवश्य धनवानले नै दया गर्छन् नि। बाबा हुनुहुन्छ बेहदका धनवान, उच्चभन्दा उच्च बनाउने वाला। तिमी कसका बच्चा बनेका छौ? यो पनि नशा हुनुपर्छ। परमपिता परमात्मा शिवका हामी सन्तान हौं, जसलाई नै मुक्ति, जीवन मुक्ति दाता, सद्गति दाता भनिन्छ। जीवन मुक्ति पहिला पहिला सतयुगमा हुन्छ। यहाँ त छ जीवन बन्धन। भक्ति मार्गमा पुकार्छन् बाबा बन्धनबाट छुटाउनुहोस्। अहिले तिमीले पुकार्न सक्दैनौ। तिमीले जानेका छौ बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले नै विश्वको इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। बाबाले नै के गर्दै हुनुहुन्छ?
इतिहास भूगोलको साथ।
विश्वको यो सारा सृष्टिको नै इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। नलेजफुल हुनुहुन्छ नि बाबा, नलेजफुल हुनुहुन्छ। यिनले त स्वयं भन्छन् म भगवान होइन। तिमीलाई त देहबाट न्यारा देही अभिमानी बन्नु छ। सारा दुनियाँलाई आफ्नो शरीरलाई पनि भुल्नु छ।
सारा दुनियाँलाई भुल्न छ अनि फेरि के गर्न छ?
शरीरलाई पनि
आफ्नो शरीरलाई पनि भुल्न छ। त आफ्नो शरीरलाई पनि भुल्नु छ भने फेरि अरू कसलाई याद गर्ने, हैन? आफ्नै शरीरलाई पनि भुल्नु छ भने अरूलाई फेरि कति याद गर्ने, कसरी याद गर्ने, हैन? बाबा भन्दै हुनुहुन्छ यिनी भगवान हुँदै होइनन्, यिनलाई भनिन्छ नै बाप दादा। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च। यो पतित पुरानो तन हो, महिमा केवल एकको छ। उहाँसँग योग लगाउनु पर्छ, तब नै पावन बन्छौ, नत्र कहिल्यै पावन बन्न सक्दैनौ। अनि अन्तिममा हिसाब किताब चुक्ता गरेर सजाय खाएर जान्छौ। भक्ति मार्गमा हम सो सो हमको मन्त्र सुन्दै आएका छौँ, हैन? हम सो सो हमको मन्त्र सुन्दै आएका छौँ। हामी आत्मा सो परम पिता परमात्मा सो हामी आत्मा, यही त भनिदिन्छन् नि। हम सो सो हमको अर्थ दुनियाँमा के भन्छन्? हामी नै आत्मा सो फेरि हैन परमात्मा भनिदिन्छन्। त बाबा भन्नुहुन्छ यो गलत मन्त्रले परमात्माबाट बेमुख पार्छ। हम सो सो हमको मन्त्र त ठिक हो, तर अर्थ गलत भयो, हैन? मन्त्र त हम सो सो हम भनेको के हो रहेछ?
हम सब ब्राह्मण
हम सो सो हमको अर्थ के रहेछ?
ब्राह्मण देवता
त चारै युगको ज्ञान यसमा आउँछ, हैन? हम सो सो हम सो ब्राह्मण फेरि देवता बन्छौँ, फेरि हैन हम सो हामी नै क्षत्रिय, फेरि वैश्य बन्छौँ, फेरि शूद्र बन्छौँ, फेरि हामी नै सो फेरि आएर ब्राह्मण बन्छौँ।
ब्राह्मण।
यो हम सो सो हमको अर्थमा सारा सृष्टि चक्र समाएको छ। त मनुष्यले फेरि के अर्थ लगाइदिए? हामी आत्मा सो परमात्मा। त यो गलत मन्त्रले बाबा भन्दै हुनुहुन्छ परमात्माबाट बेमुख पार्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो बिल्कुल गलत। यो त एकदमै हैन कलियुगको अन्तिम अन्तिम भन्दा पनि अन्तिम चरणमा मनुष्यको बुद्धि जब अति भ्रष्ट बन्छ अनि त्यति बेलाको यो निशानी हो, हैन। अलि कलियुगकै सुरुवातमा पनि म भगवान हो, हामी नै भगवान हो भनेर मनुष्यले भन्थेनन्, हैन। तर यो अन्तिम चरणमा जब मनुष्यको बुद्धि एकदमै भ्रष्ट बन्छ अनि सबैले भन्न थाल्छन् हामी भित्रै भगवान छ, हामी नै भगवान हो, हैन। त यो जो भक्ति मार्गमा गाइन्छ मै भगवान हुँ, मलाई मान, मलाई पूजा गर भनेर हिरण्यकश्यपले भन्थ्यो अरे। भने जस्तै अहिले घर घरमा हैन के भन्छन् त मनुष्यहरूले? के भन्छन् त? मै भगवान हुँ, मलाई नै पूजा गर, मलाई नै याद गर भनेर भन्छन्। बाबा भन्दै हुनुहुन्छ यो बिल्कुल गलत हो, यसले भगवानसित बेमुख पार्छ। अहिले तिमी बच्चाहरूलाई वर्णहरूको पनि रहस्य सम्झाइएको छ। हामी नै ब्राह्मण हौँ, फेरि हामीले नै देवता बन्नको लागि पुरुषार्थ गर्छौँ, फेरि हामी नै देवता बनेर क्षत्रिय वर्णमा आउँछौँ। अरू कुनैलाई कहाँ थाहा छ हामीले कसरी 84 जन्म लिन्छौँ, कुन कुलमा लिन्छौँ? तिमीले अहिले सम्झन्छौ हामी ब्राह्मण हौँ, बाबा त ब्राह्मण हुनुहुन्न, हैन? ब्राह्मणको हामी, बाबा त ब्राह्मण हुनुहुन्न। तिमी नै यी वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडाप्ट गरिएको छ। शिव बाबा प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो पनि जानेका छौ निराकारी आत्माहरू वास्तवमा ईश्वरीय कुलका हुन्। निराकारी दुनियाँमा रहनेवाला हुन्, फेरि साकारी दुनियाँमा आउँछन्, पाठ खेल्न आउनु पर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा निराकारी दुनियाँबाट सृष्टिमा पाठ खेल्न आउन पर्छ, साकार दुनियाँमा। त निराकारी दुनियाँबाट साकार दुनियाँमा सबै आत्माहरूलाई पाठ खेल्न आउनु पर्छ। त पहिला सुरुमा आएर हामीले देवता कुलमा 8 जन्म लियौँ। परमधाम निराकारी दुनियाँबाट साकारी दुनियाँमा आएर सुरुमा कति जन्म लियौँ? 8 जन्म लियौँ। फेरि हामी क्षत्रिय कुलमा, वैश्य कुलमा जान्छौँ। बाबाले सम्झाउनुहुन्छ, तिमीले यति जन्म दैवी कुलमा लियौ, फेरि यति जन्म क्षत्रिय कुलमा लियौ। 84 जन्मको चक्र हो। तिमीहरू सिवाय यो ज्ञान अरू कसैलाई मिल्न सक्दैन। जो यस धर्मका हुन् उनै यहाँ आउँछन्। राजधानी स्थापना भइरहेको छ। कुनै राजा रानी, कुनै प्रजा बन्छन्। Suryavanshi, Lakshmi Narayan, the first, second, third, 8 गति चल्छन्। फेरि क्षत्रिय धर्ममा पनि फर्स्ट, सेकेन्ड, थर्ड यस्तो चल्छ। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। जब ज्ञानका सागर आउनुहुन्छ अनि भक्ति समाप्त हुन्छ। ज्ञानका सागर आएपछि के हुन्छ?
भक्ति समाप्त
भक्ति समाप्त हुन्छ। रात समाप्त भएर दिन हुन्छ। त्यहाँ कुनै पनि प्रकारको धक्का हुँदैन। आराम नै आराम हुन्छ, कुनै हंगामा हुँदैन। यो पनि ड्रामा बनेको छ। भक्तिको समयमा नै बाबा आउनुहुन्छ। सबैलाई फर्केर अवश्य जानु छ। फेरि नम्बरवार उत्रिन्छन्, हैन? सबैलाई घर त जानै छ, घर त सबै जान्छन्। फेरि घरबाटै सृष्टिमा आउने बेलामा सबै नम्बरवार आउँछन्। क्राइस्ट आएपछि फेरि उनको धर्मका पनि आइरहन्छ। अहिले हेर कति क्रिस्चियन छन्। क्राइस्ट भए क्रिस्चियन धर्मको बीज, यस देवी देवता धर्मका बीज हुनुहुन्छ परमपिता परमात्मा शिव। तिम्रो धर्म स्थापना गर्नुहुन्छ परमपिता परमात्माले। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्याए? ब्राह्मण धर्ममा कसले ल्यायो? कसरी ब्राह्मण धर्ममा आयो भन्नुहुन्छ बाबा?
बाबाले ब्रह्मद्वारा
बाबाले एडप्ट गर्नुभयो अनि उहाँबाट सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको चोटी भनेर गाइन्छ। यो टुप्पी हो निशानी। त्यसपछि फेरि तल शरीर बढ्दै जान्छ। यो सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। बाबा जो कल्याणकारी हुनुहुन्छ उहाँ नै आएर विश्वको कल्याण गर्नुहुन्छ। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। तिमी केबाट के बन्छौ? तिमी अमर लोकको मालिक बन्छौ। अहिले नै तिमीले काममाथि विजय पाउँछौ, त्यहाँ अकालमा मृत्यु हुँदैन। कहाँ बाबा भन्छ तिमी अहिले विकारमाथि विजय पाउँछौ। विकार काम विकारमाथि विजय प्राप्त गरेपछि, विकारमाथि विजय प्राप्त गरेपछि मृत्यु पनि अकालमा आउन सक्दैन। अहिले त मनुष्य आत्माहरू बढी विकारी, पतित, भ्रष्टाचारी, पापाचारी भएको भएर अनि यस्ता माथि जे गरे नै हुन्छ भनिन्छ। समय पनि जति बेला मन लाग्यो त्यति बेला हैन आउँछ। ओके, प्रकृतिको पनि नियम छैन, कालको पनि अहिले हैन नियम छैन। त मनुष्य सम्पूर्ण रूपमा पवित्र भएपछि र विकारमाथि जित प्राप्त गरेपछि प्रकृतिको कुनै तत्त्वले पनि बाबा भन्नुहुन्छ आफ्नो नियमलाई हैन छोड्न मिल्दैन। सबै आफ्नो नियममा हुन्छन् हैन। अकालमा उसको समय पुरा नभएसम्म कोही पनि हैन कसैले पनि कसैलाई हैन रोक्न छेक्न सक्दैन। मृत्यु पनि आफ्नो समय पुरा भएपछि मात्रै हुन्छ भन्न बाबाले अकालमा मृत्यु हुँदैन, मर्ने कुरै हुँदैन। बाँकी चोला त परिवर्तन गर्छन् नि हैन। जस्तै सर्पले एक काँचुली फेरेर के गर्छ, अर्को लिन्छ। यहाँ पनि तिमी यो पुरानो शरीर छोडेर नयाँ दुनियाँमा नयाँ लिन्छौ। यो पुरानो शरीरलाई छोडेर यो नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। सत्ययुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स हैन। सत्ययुगलाई के भनिन्छ?
फुलको बगैँचा,
गार्डन अफ फ्लावर्स, फुलहरूको बगैँचा। कस्ता फुल हुन्छन्?
सुगन्धित फुल,
सत्ययुगमा बाबाले सतयुगलाई गार्डन अफ फ्लावर्स किन भन्नुभएको?
देवताहरू फुल भन्नु,
बाटो टाढा भएर हुँदैन।
फुलहरू त यहाँ नि हुन्छ नि, यो दुनियाँलाई किन भनिन्न गार्डन अफ फ्लावर्स?
फुल भनेर फुल भनेर देवतालाई भन्नुभयो बाबाले।
सर्वगुण सम्पन्न, सर्वगुण सम्पन्न।
सतयुगलाई गार्डन अफ फ्लावर्स किन भनेको?
दुःख दुःख हुँदैन, दुःख
के हुँदैन?
दुःख।
त्यहाँ प्रकृति पनि सतोप्रधान हुन्छ र देवता
सतयुगलाई जुन होइन बाबाले भन्छ फुलहरूको बगैँचा भनिन्छ। फुलका बगैँचा त यहाँ पनि त एक सय एक छन् नि त। यो दुनियाँलाई फेरि फुलको बगैँचा भनेर नाम किन दिन्न?
अहिले यो दुनियाँको, अहिलेको यो दुनियाँ छैन नि त, भ्रष्टाचारी।
यो दुनियाँ पतित छ, वहाँ पतित
सतयुगमा फुलको बगैँचा भनेको कोही स्थूल फुललाई भने होइन, देवताहरूलाई नै फुल भने हो। देवताहरू हर कुरामा उनीहरू फुल हुन्छन् होइन, फुल भनेको सम्पन्न हुन्छ। हरेक कुरामा के हुन्छन् उनीहरू?
सम्पन्न।
सम्पन्न, सुगन्धित हुन्छन्, सम्पन्न हुन्छन्, खुसबुदार हुन्छन् होइन। फुलको स्थूल फुलको बगैँचा भनेर बाबाले स्थूल फुलको बगैँचा फुलहरू टन्न हुन्छन् भनेर फुलको बगैँचा भन्न गएन। देवताहरू नै फुल समान हुन्छन्, सुगन्धित हुन्छन्, सुन्दर हुन्छन्, सम्पूर्ण हुन्छन्, पवित्र हुन्छन् होइन। त्यसले गर्दाखेरि हरेक व्यक्ति नै फुल हुन्छ, फ्लावर हुन्छ, फ्लावर पनि हुन्छ, फुलमा नै फेरि सम्पूर्ण पनि हुन्छ। त्यसले गर्दाखेरि सतयुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स, फुलको बगैँचा। ईश्वरले हरेक आत्मालाई फुल बनाउनु भयो। ईश्वरले स्थापना गरेको दुनियाँ जहाँ ईश्वरले प्रत्येक व्यक्तिलाई देवता बनाउनु भयो, फुल बनाउनु भयो। त हर मन्दिर होइन, हर घर मन्दिर बन्यो, हर व्यक्ति देवता बन्यो, हरेक घर बगैँचा बन्यो, हर व्यक्ति के बन्यो? फुल बन्यो। जसको रक्षक भनेको बाबा माली हुनुहुन्छ, भगवान हुनुहुन्छ होइन। अच्छा, बाबा भन्दै हुनुहुन्छ कहिले कुनै कुवचन त्यहाँ बोल्दैन होइन। अब नमिठो वचन बोलेपछि त्यो त गनाउने भयो, त्यो फुल भयो त नि, त्यो भएन नि, के भयो त? काँडा भयो होइन। अर्कालाई दुःख दिने वचन, क्षुद्र वचन होइन, नराम्रो असभ्य बोली बोलेपछि त्यो फुल भयो त? भएन नि, त्यो त के भयो? काँडा भयो होइन। त सतयुगमा देवताहरू सधैँ कहिले कुवचन बोल्दैनन् भन, उनीहरू फुल हुन्छन्, काँडा त उनीहरूले होइन, उनीहरूमा काँडा भनेको हुँदै हुँदैन। कुवचन बोलेपछि काँडा भयो। यहाँ त छ नै कुसङ्ग, मायाको सङ्गत छ नि, त्यसैले यसको नाम नै हो रौरव नर्क। भवन धेरै पुरानो भएपछि नगरपालिकाले खाली गराइदिन्छ। बाबाले पनि भन्नुहुन्छ जब पुरानो दुनियाँ हुन्छ तब म आउँछु। ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ, भक्तिमा त केही पनि छैन। हो, दान पुण्य गर्छौ भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँछन्। राजाहरूलाई पनि सन्यासीहरूले के गर्छन्? वैराग्य दिलाउँछन्। पहिला पहिलाको राजाहरू जो थिए उनीहरूलाई अब राजकाजबाट वैराग आउँथ्यो हैन। सन्यासीहरू गुरु राखेका हुन्थे हरेकले, अनि गुरु हैन कसैलाई फेरि सन्यासीहरूको पासमा राजकाजबाट शान्ति सुख नमिलेपछि आफै खोज्दै पनि सन्त महात्माको पासमा जान्थे हैन। अनि फेरि ती सन्यासीहरूले गुरु ज्ञान दिएर वैराग्य दिलाउँथे, अनि राजाहरूले आफ्नो राजकाज सबै छोडेर हैन के गर्थे त फेरि उनीहरू पनि सन्त बन्थे, सन्यासी बन्थे। त यो त काग विष्ठा समान सुख हो। त अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य सिकाइन्छ। यो हो नै पुरानो दुनियाँ। अब सुखधामलाई याद गर, फेरि शान्तिधाम हुँदै यहाँ आउनु छ। दिलवाडा मन्दिरमा हुबहु तिम्रो यस समयको यादगार छ। तल तपस्यामा बसेका छन्, माथि छ स्वर्ग, नत्र स्वर्ग कहाँ देखाउन्? मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्गलाई माथि सम्झिन्छन्, तर माथि त केही छँदै छैन। भारत नै स्वर्ग, भारत नै नर्क भन्छ। यो पुरा मन्दिर पुरा यादगार हो। यो मन्दिर पुरा यादगार हो। यी मन्दिर आदि सबै पछि बन्छन्। स्वर्गमा भक्ति हुँदैन, त्यहाँ त सुख नै सुख हुन्छ। बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम बदलिन्छन्, शिवको नाम बदलिँदैन। उहाँको आफ्नो शरीर त छैन, शरीर बिना पढाउने कसरी? प्रेरणाको त कुरा नै छैन। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ अनि यहाँ आइपुग्छ। माथिबाट बाबाले प्रेरणा दिने अनि त्यो प्रेरणा यहाँ आइपुग्ने हो र? होइन। बाबा भन्दै हुनुहुन्छ प्रेरणाको कुरै छैन। प्रेरणाको कुरा प्रेरणा गरे पनि मनुष्यले भगवानको प्रेरणालाई, परमात्माको प्रेरणालाई मनुष्यले अहिले बुझ्न, समात्न, क्याच गर्न सक्दैन। त्यही भएर त्यो पोखिन्छ। माथिबाट प्रेरणा दिए पनि त्यो अर्कैतिर जान्छ। मनुष्यले त्यसलाई समात्न हैन अनुभूति गर्न सक्दैन। यो परमात्माको प्रेरणा हो या यो मनुष्यको प्रेरणा हो या यो माया रावणको प्रेरणा हो, त्यसैमा अन्तर छुट्याउन सक्दैन त फेरि उसले कसरी चल्छ? अनि त मनुष्य मतलाई नै भगवानको मत ठानेर पनि त मनुष्य बसिरहेछ नि त। मनुष्यको प्रेरणालाई, मायाको प्रेरणालाई नै ईश्वरीय प्रेरणा नै ठान्छन् कोही कोहीले फेरि, हैन। मनुष्य मत र ईश्वरीय मतमा अन्तर पत्ता लगाउन पनि सक्दैनन्। त्यसैले गर्दाखेरि माथि बसेर भगवानले प्रेरणा दिएर मात्रै त हुने कुरा भएन, यहीँ नै आउन पर्यो, पढाउन पर्यो। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ अनि यहाँ आइपुग्छ, यसमा प्रेरणाको कुनै कुरा छैन। जो बच्चाहरूलाई बाबाको पुरा परिचय छैन, पुरा निश्चय छैन, उनको बुद्धिमा याद पनि टिक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जानेका छैनन्, त्यसैले याद कसलाई गर्ने? बाबाको यादबाट नै तिम्रो विकर्म विनाश हुन्छ। जसलाई जन्म जन्मान्तर लिङ्गको रूपमा याद गर्छन्, सम्झिन्छन्, यो परमात्मा हुनुहुन्छ। उहाँको यो चिन्ह हो, उहाँ हुनुहुन्छ निराकार, साकार होइन। बाबा भन्नुहुन्छ मलाई पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको रहस्य कसरी सम्झाउँ? यो हो रुहानी ज्ञान। आत्माहरूलाई नै यो ज्ञान मिल्छ। यो ज्ञान एक बाबाले नै दिन सक्नुहुन्छ। पुनर्जन्म त लिनु नै छ। सबै एक्टरहरूलाई पार्ट मिलेको छ। निर्वाणमा कोही पनि जान सक्दैन, मोक्ष मिल्न सक्दैन। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनैले 84 जन्ममा आउँछन्। चक्कर अवश्य लगाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ हैन, जो 84 जन्म बाबा भन्दै हुनुहुन्छ विश्वका मालिक बन्छन्, नम्बर 1 विश्वका मालिक हुन्छन्, उनी फेरि 84 जन्ममा आउँछन्, 84 को चक्करमा आउँछन्। चक्कर अवश्य लगाउनु पर्छ। मनुष्यले सम्झिन्छन् मोक्ष मिल्छ, कति मत मतान्तर छ, वृद्धि भइ नै रहन्छ, फर्केर कोही पनि जाँदैन। बाबाले नै 84 जन्मको कहानी बताउनुहुन्छ। तिमी बच्चाहरूले पढेर फेरि पढाउनु छ। यो रुहानी ज्ञान तिमी सिवाय अरू कसैले दिन सक्दैन। न शूद्र न देवताहरूले दिन सक्छ। शूद्रको पासमा पनि यो ज्ञान हुँदैन, देवताको पासमा पनि हुँदैन। सतयुगमा दुर्गति हुँदैन, त्यसैले कसैले यो ज्ञान लिनु आवश्यक पर्दैन। दुर्गतिलाई मा हुँदा मात्रै ज्ञानको आवश्यकता पर्यो। उहाँ त सबैको के हुन्छ? सद्गति हुन्छ। यो ज्ञान हो नै सद्गतिको लागि। सद्गति दाता, लिबरेटर, गाइड एउटै हुनुहुन्छ। यादको यात्रा सिवाय कोही पनि पवित्र बन्न सक्दैन। सजाय अवश्य खानु पर्नेछ, पद पनि भ्रष्ट हुन्छ। सबैको हिसाब किताब चुक्ता त हुनु छ नि। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ, अरू धर्ममा जाने के आवश्यकता छ? तिमी कस्तो थियौ, तिमी अहिले आएर के बन्यौ, फेरि तिमीलाई के बन्नु छ, हैन? बाबा भन्नुहुन्छ तिमीलाई तिम्रै कुरा आएर बाबाले सम्झाउनुहुन्छ, त अरू धर्ममा जानुपर्ने आवश्यकता छैन। तिमीहरूलाई नै यो ज्ञान मिल्छ। बाबा पनि भारतमा नै आएर तीन धर्म स्थापना गर्नुहुन्छ। अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बन्छौ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको आहुति पर्नु छ। सारा पुरानो दुनियाँको यस बेहदको यज्ञमा के हुनु छ? आहुति पर्नु छ, स्वाहा हुनु छ। फेरि नयाँ दुनियाँको स्थापना हुन्छ। पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो ज्ञान लिन्छौ नै, नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनै आएर यो ज्ञान लिन्छन्। नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढ्छन्। मनुष्यले यहाँ नै शान्ति चाहन्छन्। अब आत्मा त हो नै शान्तिधामको निवासी, बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? आत्मा त हो नै कहाँको निवासी?
शान्तिधामको
शान्तिधामको निवासी। यहाँ त शान्ति हुनै सक्दैन। यो दुनियाँ बाबा भन्नुहुन्छ तमो प्रधान दुनियाँमा यहाँ त शान्ति हुन सक्दैन। शान्ति त केवल शान्तिधाममा मात्रै हुन सक्छ। यस समय त घर घरमा के छ?
लडाइँ झगडा।
के छ घर घरमा? अशान्ति छ, हैन? बाबाले भन्नुभयो घर घरमा अशान्ति, एउटा न एउटा अशान्ति छ। कसैलाई धेरै धन भएर अशान्ति छ, कसैलाई धन नभएर अशान्ति छ, कसैलाई सम्बन्ध भएर अशान्ति छ, कसैलाई सम्बन्ध नभएर अशान्ति छ, हैन? कसैलाई पुगेर अशान्ति, कसैलाई नपुगेर अशान्ति छ, कसैलाई शरीरबाट अशान्ति छ, त्यही यो सबै कुराहरू एउटा न एउटा तरिकाबाट अशान्ति नै छ, हैन? त घर घरमा अशान्ति छ। रावण राज्य हो नि त सतयुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ, हैन? एक धर्म एक भाषा हुन्छ सतयुगमा, हैन? बिल्कुलै शान्तिको राज्य हुन्छ। धर्म पनि एक हुन्छ र भाषा पनि एक हुन्छ। अच्छा, मिठी मिठी सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको पोइन्टमा बाबा भन्नुहुन्छ, पहिलो पोइन्ट, यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर, यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर, हैन? शान्तिधाम र सुखधामलाई याद गर। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनुपर्छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनुपर्छ। 2 नम्बर, हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर, हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब के भन्ने?
देवता फरिस्ता बन्ने फरिस्ता
के भन्ने अब? बाबाले भन्दै हुनुहुन्छ, हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब के गर्नु पर्यो त?
सच्चा ब्राह्मण बन्ने।
अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नुपर्छ। ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नुपर्छ। सबैलाई यसको यथार्थ अर्थ बुझाउनु पर्छ। सबैलाई यसको यथार्थ अर्थ बुझाउनु पर्छ, हैन? मन्त्रको गलत व्याख्या भएको कारणले मनुष्य आत्माहरू परमात्माबाट बेमुख भएका छन्। त्यसैले यसको यथार्थ अर्थलाई बुझेर आफू पनि बुझ्ने र अरूलाई पनि बुझाउने र ब्राह्मणबाट देवता बन्नेको पुरुषार्थ गर्ने भन्नु बाबाले। वरदान, तीनै सेवाहरूको सन्तुलनद्वारा सर्व गुणहरूको अनुभूति गर्ने गुणमूरत भव। तीनै सेवाहरूको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव। बाबाले वरदान दिनुभयो। कुनै के वरदान दिनुभयो?
मनसा वाचा कर्मणा दुई सेवा गर भनेर भन्नुभयो। दुई नै सेवा
तीनवटै सेवा। के के सेवा?
मनसा वाचा
मनसा वाचा कर्मणा, हैन? त्यो तीनवटै सेवाको सन्तुलनबाट भन्नु बाबाले, हैन? के गर्ने? सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव, हैन? विस्तारमा छ, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा सेवामा तत्पर रहन्छन् उनीहरू नै सफलता मूर्त बन्छन्। तिनैमा समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने सम्मान सहित पास वा गुणमूरत बन्छन्। उनीहरूद्वारा सर्व दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ। एक अर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै, हैन? के भन्दै हुनुहुन्छ बाबाले?
सेवा।
एक अर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। गुणको दान कसरी गर्ने त?
सङ्कल्प राम्रो गर्नु पर्यो, बोली राम्रो गर्नु पर्यो।
बाबाले कुन कुन प्रकारको सेवा बताउनु भयो
सङ्कल्प बोली
र कर्म, अनि कसरी गर्ने त? संकल्पबाट सेवा, बोलीबाट सेवा र कर्मबाट सेवा भन्नुहुन्छ बाबाले।
सङ्कल्प
त यो तीनवटै सेवामा जो तत्पर रहन्छन् उनीहरू नै सफलता मूरत बन्छन्। तीनवटैमै समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने सम्मान सहित पास हुन सकिन्छ। सम्मान सहित पास भएर गुणमूरत बनिन्छ भन्नुहुन्छ बाबा, हैन? उनीहरूमा सेवाको सन्तुलन, तीनवटै सेवाको सन्तुलन भएको आत्माहरूमा सर्व दिव्य गुणहरूको श्रृङ्गार पनि स्पष्ट रूपमा देखिनमा आउँछ। एकअर्कालाई बाबाको गुण या आफूले धारणा गरेको गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो, किनकि गुणदान सबैभन्दा ठुलो दान हो। स्लोगन, निश्चय रूपी जग मजबुत छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। निश्चय रूपी जग मजबुत छ भने, हैन, निश्चय नै सारा ज्ञानको फाउन्डेसन भनेको नै के हो त?
निश्चय
निश्चय हो। त यो निश्चय रूपी फाउन्डेसन बलियो छ, यसको जग बलियो छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। अच्छा, बाबाले सारमा बताउनुभयो, मिठे बच्चे, यो सबैको सद्गति गर्नेवाला जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नुभएको छ।
पिता
सबैको जीवन मुक्तिदाता हाम्रो के हुनुहुन्छ?
पिता
पिता हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो तिमीलाई नशा हुनुपर्छ, तिमी उहाँका सन्तान हौ, त्यसैले तिमीलाई कति धेरै नशा हुनुपर्छ भन्नुहुन्छ बाबा। जसलाई निश्चय छैन त उसलाई फेरि नशा पनि हुँदैन, त उसको बुद्धिमा याद टिक्न पनि सक्दैन। बाबाले मलाई पढाइरहनु भएको छ, भगवानले पढाइरहनु भएको छ भन्ने निश्चय नै नभएपछि फेरि याद कसलाई गर्ने, हैन? निश्चय हुनु पर्यो नि याद गर्नलाई त। त्यसैले जसले यथार्थ रूपमा बाबालाई चिनेर याद गर्छन् उनैको नै विकर्म विनाश हुन्छ। नचिनिकन त्यसैले याद गर्छ, केवल भावनामा बगेर याद गरेको छ, तर निश्चय छैन भने, बाबा भन्नुहुन्छ यथार्थ पहिचान छैन भने विकर्म विनाश हुँदैन। भावनामा बगेर नचिनिकन त भक्तले नै गर्छन् नि त, याद गर्दैन नि त। कोही कोही भक्तहरू यस्तो हुन्छन् जो कि एकदमै भावनामा बगेर आँसु पनि निकाल्छन् आँखाबाट भगवानप्रति, होइन? तर त्यो निश्चय, त्यो भावनामा ज्ञान नभएको कारणले, यथार्थ पहिचान नभएको कारणले गर्दा त्यो याद भए तापनि विकर्म विनाश हुन सक्दैन। त्यसैले बाबाले भन्नुभयो यथार्थ रूपमा चिनेर निश्चय बुद्धि बनेर नै बाबाको याद गर अनि बल्ल तिम्रो विकर्म विनाश हुन्छ। ओम शान्ति।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
मेरी तकदीर की तस्वीर सजाने वाले, तुझे दिल याद करे। मेरे मनमीत मेरा साथ निभाने वाले, मेरे मनमीत मेरा साथ निभाने वाले, तेरा धन्यवाद करे। मेरी